जिन्दगीमा इतिहास रच्नु छ भने जिद्दी बन्नुहोस्। जिद्दी मान्छे नै इतिहास रच्ने गर्छ। हजुर, तपाईले सुन्नुभएको छ अब्राहम लिङ्कनको बारेमा। अब्राहम लिङ्कन जिद्दी व्यक्ति थिए, त्यसैले उनले अहिले इतिहास रचेका छन्। जिन्दगीको सारा 30 साल हारेर पनि उनी कहिल्यै थाकेनन्। जिन्दगीको 21 सालको उमेरबाट उनको सङ्घर्षको यात्रा 51 सालको उमेरमा गएर राष्ट्रपतिमा परिणत भयो। त्यसैले उनी एक जिद्दी व्यक्ति थिए। जिन्दगीमा सारा 30 साल हारेर पनि किन थाकेनन् त उनी? यसको कारण थियो उनका पछाडि कहीँ न कहीँ जिद्दी व्यक्ति थिए। तपाईले सुन्नुभएको छ नेल्सन मण्डेलाको बारेमा। नेल्सन मण्डेला पनि जिद्दी व्यक्ति थिए। जिन्दगीको 27 साल हारेर पनि उनी थाकेनन्। आजीवन कारावास बसे। उनलाई पुरा जिन्दगीमा जेलमै सडाइयो, तर पनि उनी हारेनन्, किनकि उनको पछाडि जिद्दी थियो। उनी जिद्दी व्यक्ति थिए र उनी जितको पर्खाइमा थिए र लास्टमा गएर उनको जितको पक्षमा घोषणा भयो र उनी अमेरिकाको राष्ट्रपति बने। सुन्नुभएको छ महात्मा गान्धीको बारेमा। महात्मा गान्धी एक जिद्दी व्यक्ति थिए। जब उनी बेलायतमा पढ्न गएका थिए नि, त्यति बेला इन्डियामा अङ्ग्रेजको शासन थियो, अङ्ग्रेजले राज्य चलाइरहेको थियो। उनी अमेरिकामा पढ्न गएका एक विद्यार्थी थिए। एक दिन टिकट लिए र त्यही बेलायतमा उनी एउटा ट्रेनको पहिलो नम्बरमा बसेका थिए। त्यही सिटबाट उनलाई बाहिर निकालियो, ट्रेनबाट बाहिर निकालियो। त टिकट लिएर पनि हाम्रो ट्रेनमा बस्ने तँलाई औकात छैन भनियो। तर उनी जिद्दी व्यक्ति थिए। उनले सोचे, उनले भने, आज तिमीहरूले मलाई ट्रेनबाट बाहिर निकालेका छौ, म एक दिन सारा देशबाट बाहिर निकालिदिन्छु। उनी जिद्दी व्यक्ति थिए। त्यही जित लिएर उनी भारतमा फर्किए र उनले आवाज उठाए र त्यही आवाज मुक्तिको आवाज बनियो। त्यही आवाज सारा देश बदल्ने आवाज बनियो। त्यही आवाजले आज देश आजाद बनेको छ। कि उनी जिद्दी व्यक्ति थिए। सुन्नुभएको छ तपाईले पासाङ लामो शेर्पाको बारेमा। पासाङ लामो शेर्पा एक महिला भएर त्यति ठुलो निर्णय किन लिइन्, त्यति ठुलो जोखिम किन उठाइन्? कि उनको मनमा जित थियो। उनी जिद्दी व्यक्ति थिइन्। उनी बारम्बार प्रयास गर्थिन् सगरमाथा चढ्नलाई, 3 बार असफल भइन्, तर पनि उनले हारेनन्। उनी जिद्दी व्यक्ति थिइन् र त्यही जिद उनी विजय बनिन् र एउटा इतिहास रचिन्। नेपालको इतिहासमा सबैभन्दा पहिला सगरमाथामा चढ्ने नेपाली महिला उनीहरूले आफ्नो नाम दर्जा गरिन्, किनकि उनी जिद्दी व्यक्ति थिइन्। तपाईले सुन्नुभएको छ थोमस एल्भा एडिसनको बारेमा। उनी जिद्दी व्यक्ति थिए। लगातार 10,000 पटक प्रयास गरेर उनले एउटा बत्तीको निर्माण गरेका थिए। जिन्दगीको 9,999 पटक हारेर पनि उनी लास्टमा गएर सफल बनेका थिए। उनी जिद्दी थिए। जिद्दी व्यक्ति नै इतिहास रच्ने गर्छ मित्र। त्यसैले जिद्दी बन्नुहोस्। जिद्दी व्यक्तिले नै इतिहास रचेका अनेक उदाहरणहरू छन्। तपाईले कहिले सुन्नुभएको छ दशरथ माझीको बारेमा? एक बिहारका व्यक्तिले आफ्नो जिन्दगीको 22 साल पहाड काट्नमा लगाइदिए। के उनी जिद्दी थिए?